साँखु जानुभन्दा नि बरु बौद्धतिरै बस्नुपर्ने रहेछ, नारायणटारतिरै। माथितिर गएपछि दशा चढ्यो क्या मलाई। अब कालको योग थियो, बचेको पनि छु।
यो खाली थियो। अनि एउटा मेरो भतिजले चाहिँ तपाईँको यो स्केच केही बनाउँदै रहेछ। गुरुलाई मैले आजदेखि नै खाली हुँदैन भनेको पोखरा जानुभयो। अब अर्को मान्छेले त हेरेर यसको थाहा हुँदैन।
आज हामी
अब के छ छलफल
छलफल गर्छौँ।
को टिम छलफल गर्छौँ, मानव सेवाको सिङ्गो टिम बसेर चाँडै नै प्रकाश मानव सेवाले चाँडै नै फेरि बौद्धमा, बौद्ध गेट अगाडि नै महानगरभित्र नै मानव सेवा सर्ने प्रयासमा चाहिँ गर्नेछौँ।
गर्ने प्रकाश मानव सेवामा प्रयासमा हुनुहुन्छ अहिले।
उहाँलाई मैले प्रकाश भुजेल भनेर चिनेको छैन, मैले प्रकाश गुरु भनेर चिनेको छु कि, त्यसकारण राम्रै हुन्छ।
साथीको रहेछ भगवान्
गुरु के हो यहाँ बनाउन आँट्नु भएको रहेछ नि?
हात मिलाउन कालो रहेछ। साथी चाहिँ फिल्म साथी मेरो त उहाँको गुच्चा खेल्ने।
साथी ए
ए तपाईँ उहाँको गिटार खेल्ने साथी हो? ल हे ल बरोबर।
कहिले साथीको रहेछ भगवान्
गुरु के हो यहाँ बनाउन आँट्नु भएको रहेछ नि?
हात मिलाउन कालो रहेछ। साथी चाहिँ फिल्म साथी मेरो त उहाँको गुच्चा खेल्ने।
साथी ए
ए तपाईँ उहाँको गिटार खेल्ने साथी हो? ल हे ल बरोबर।
कहिले
यो आज 5 दिन
5 दिन भइसक्यो। यो त Chinese block होइन, तर यो त बहुत त्यो बाहिर साउन्ड प्रुफ हुन्छ अरे नि त, यो त
Chinese block, Chinese block
अब जाँदैन, एकदम
बाहिर साउन्ड जाँदैन अरे। हो र? एसी ब्लक नामै
चिसो हुँदैन होइन?
यो हल्का गुरु
पानीमा पनि तैरिन्छ। कति किलो हुन्छ यो?
न्यानो पनि हुन्छ।
ए त्यति गाह्रो रहेछ।
हल्का हुन्छ यो अरूभन्दा, हल्का हुन्छ अरूभन्दा।
ल अहिले आउँछ।
ठाउँ कस्तो लाग्यो त गुरु तपाईँलाई?
यो ठाउँ एकदमै राम्रो छ, बौद्ध है। यहाँ पक्कै नै म पहिला उता साँखु जानुभन्दा नि बरु बौद्धतिरै बस्नुपर्ने रहेछ, नारायणटारतिरै।
यता चाहिँ आउनु।
माथितिर गएपछि दशा चढ्यो क्या मलाई। अब कालको योग थियो, बचेको पनि छु। र पक्कै नै महानगर हुँदै यो त महानगर हो नि, यो त महानगर पऱ्यो बालेन्द्र शाहको एरिया।
महानगर एरिया पऱ्यो।
पक्कै नै धर्म कर्म रीतिरिवाजलाई बालेन्द्र शाहप्रति एक्सेप्ट हुन्छ।
सम्भव छ त यहाँ अब खोल्दाखेरि?
अब सम्भव त न, मान्छेले चाह्यो भने के हुँदैन र, सबै हुन्छ नि होइन।
जस्तो उहाँ कतिपय ठाउँमा त खेदिएको भन्ने कुराहरू नै आयो।
अब
मैले ठाउँको नाम तोकिनँ है, नाम तोक्न चाहिनँ।
भन्नेले भन्दै गर्छन्। अहिले 5 वर्ष 4 वर्षदेखिबाट त अब दुश्मनहरू पछाडि लाएर विभिन्न सामाजिक सञ्जालमा
यो जस्तो तपाईँहरूको दर्ताको प्रोसेसिङ कस्तो हुँदो रहेछ खास यो? अब जब महानगरमा नै आइसकेपछि त कतिपय दर्शकले भन्नु होला है।
यो होइन, हामी कहीँ जानलाई कतैलाई स्वीकृति लिन पर्दैन। हामी प्रकाश मानव सेवा सांस्कृतिक झाँक्री केन्द्र भनेको चाहिँ एउटा नेपाल सरकारको चाहिँ केन्द्रमै दर्ता भएको होइन, एउटा केन्द्रमै दर्ता भएकोले यो शाखा, जिल्ला, नगर, यो महानगर, यो उपमहानगर यता यतामा चाहिँ सोधेर बस्नु पर्दैन। हाम्रो रीतिरिवाजलाई झल्काउने हो। कुनै पनि हामीले यहाँनिर गाह्रो साह्रो अप्ठ्यारो आपद विपद हामीले त्यस्तो पार्ने पनि होइन। हामी बिरामीलाई चाहिँ सहायता दिने हो, बास अरू काम केही पनि होइन।
यता हाम्रो सर हुनुहुन्छ, नमस्कार।
नमस्कार, मेरो फिलिङ तामाङ।
हजुरको नामबाट जान्न चाहन्छु हजुर। फिलिङ तामाङ। कहाँ कहाँ फिलिङ गर्नुभएको छ तपाईँले?
अब म चाहिँ नम्बर 1 चाहिँ प्रकाश मानव सेवामै आबद्ध भएको हुनाले म प्रमुख सल्लाहकारमा छु, प्रकाश मानव सेवामा पनि।
फिलिङ भनेको त खाली ठाउँहरू हजुर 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 हजुर।
अब गुरु होइन, अब यो मिडिया भनेको के भइदियो भनेदेखि तपाईँको हजुरहरू होला सत्य तथ्य बाहिर ल्याउने होइन, कतिपयले चाहिँ तपाईँको जुधाइदिने एउटा मैदान बनाएको हुनाले मलाई त मिडिया भन्दा नि मेरो आफ्नो कर्मप्रति विश्वास गर्ने भाव हुनाले प्रकाश गुरुसँग अब म धेरै लामो समयदेखि नै मेरो ऊ हो सम्बन्ध छ।
तर तपाईँ त्यति मिडियामा आउनुहुन्न है सर? ए यो ठाउँ चाहिँ अब के छ यहाँ तपाईँले देखाउनु भएको रहेछ, कस्तो छ यो ठाउँमा?
सकार्य
ठाउँ चाहिँ यस्तो, अब यो खाली थियो। अनि एउटा मेरो भतिजले चाहिँ तपाईँको यो स्केच केही बनाउँदै रहेछ। गुरुलाई मैले आजदेखि नै खाली हुँदैन भनेको पोखरा जानुभयो। अब अर्को मान्छेले त हेरेर यसको थाहा हुँदैन। अब भतिजले यसो यसो बनाएको रहेछ। अब यहाँ त यो ठाउँ त भयो भने गुरुको लागि मलाई जहाँसम्म लाग्छ राम्रै हुन्छ। अघि नै गुरुले भन्नुभयो दर्ताको कुराहरू। अब हामी एउटा नेपाली नागरिक हो, हामीले कसैलाई इफेक्ट पर्ने काम गर्नु गरे भएन।
हजुर
अब त्यो नगरेर बस्दाखेरि त हामीले त्यो कसैले लाट्ने राख्ने भन्ने त्यो यो दुनियाँबाट राख्ने राख्ने लाने भनेको त यो भगवान्को हातमा मात्रै, त्यो मानवले त्यस्तो कुराहरू भन्नु पनि हुँदैन।
भ्रामक कुराहरू
हो,
एक दुईजना छन् दुश्मनहरू, यिनीहरूले
छोडिदिनु त्यो अलग पाटो भयो। यहाँनिर चाहिँ तपाईँले खोल्दा सहज हुन्छ तपाईँलाई। जस
अस्वस्थ बौद्ध गेट अगाडि त केलाई सहज नहुने त, जहाँबाट आए पनि अब गाडी चढेर माथि माथि डाँडा डाँडामा चढ्नुभन्दा त महानगरभित्र सजिलो हुँदैन त मान्छेलाई सोध्नु न, मेन केन्द्रबिन्दुमा पार्किङ छ,
पार्किङको के छ यसमा व्यवस्थाहरू?
पार्किङ त अहिले यहाँ तपाईँको तल यो स्विमिङ पुल छ, त्यहाँ स्विमिङ पुलमा नि झन्डै झन्डै हाम्रो गाडी 10-15वटा चाहिँ त्यहाँ पनि राख्न मिल्छ, मेरो हाम्रो साथीकै हो होइन, त्यो त हामी एग्रिमेन्ट अनुसार चल्ने त हो नि।
दिन्छ त फेरि अर्काको ठाउँमा? ए ए एग्रिमेन्ट।
र दोस्रो कुरो अब यो एरियामा हामी हेर्दाखेरि यो नेपालको बौद्ध एरियाको मात्रै नभइकन देशभरिकै यो प्लोटिङ बौद्धको तलको यो समतल स्कुल एरिया भनेको नेपाल राज्यले चाहिँ एकदम राम्रो हिसाबले प्लोटिङ गर्नुभएको रहेछ विगतको दिनमा। त्यस कारणले पनि यहाँ त्यति बिजी महानगरपालिका भए तापनि यो एउटा हिजो प्लानिङ पूर्वको हिसाबले गरेको हुनाले यहाँ त्यति खसै त्यस्तो व्यस्त देखिँदैन। अब जस्तै प्रकाश गुरु जस्तो व्यक्ति यहाँ आयो भनेदेखि यो एरिया अलिकति अपलाइन देखिन्छ।
अब
यसको पछाडि ठ्याक्कै तपाईँको बौद्धनगरको तरकारी बजार भन्ने छ, त्यहाँ चलिरहेको अवस्था छैन। अब प्रकाश गुरु जहाँ जहाँ जानुहुन्छ त्यहाँ चाहिँ तपाईँको त्यो एरिया नै महल, जस्तै हरियाली नगरमा हिजो उहाँ आउँदाखेरि के थियो आज के छ, तर त्यहाँको बासिन्दाले बुझ्नु भएन।
अहिले साँखुको छेउमा पहिला पुरै खाली थियो, अहिले पसलै पसल भएछ,
त्यो त तपाईँको त्यो त भ्यागु
घर पनि बन्यो
पुरै घरै घर भयो।
त कराइरहेको ठाउँमा अहिले बदाम खाने थलो बनाएको छ, त्यो चौरै बनायो। जहाँ जहाँ उहाँ जानुहुन्छ, जहाँ जहाँ उहाँ टेक्नुहुन्छ, किनभने उहाँकोसँग एउटा दैवी शक्ति भएको हुनाले यो मान्छेले बुझेन। म एउटा तामाङको छोरो, पशुपति विकास कोषमा जुन त्यो वनकालीको प्राङ्गणमा बिहान 100 जनालाई बेलुका 100 जनालाई हामी खाना खुवाउँदै जाने गर्ने क्रममा चाहिँ प्रकाश गुरुसँग भेट्यो। त्यहाँबाट हाम्रो सम्बन्ध जोड्यो। अहिले हाम्रो लामो समयदेखि म प्रमुख गुरु पछाडिको प्रमुख सल्लाहकारमा म छु आश्रममा चाहिँ।
एउटा कुरो के छ भन्दाखेरि अब घरहरू लगभग धेरै नजिक त रहेन रहेछ होइन, तपाईँले ढ्याङ्ग्रो ठटाउँदाखेरि कतिपय आम मान्छेहरूलाई
यहाँ चाहिँ गऱ्यौँ भने हामीले यसो त्यो ड्याङ्ग्रो ठडाउने चाहिँ हामीले मैले गुरुसँग नै बारम्बार यही कुराहरूमा सल्लाह गरिरहेको थिएँ। हामी ड्याङ्ग्रो ठडाएर उहाँलाई डिस्टर्ब होस् भन्ने हिसाबले हामी गर्दैनौँ।
गर्ने चाहिँ गर्नुहुन्न।
हामी के गर्छौँ भनेदेखि अब प्रकाश गुरु यो जुन त्यो साँगोको पुलदेखि यता आयौँ भनेदेखि म एउटा सल्लाहकारको हैसियतले के गर्छु भनेदेखि हामी जति सक्दो विगतको हिसाबले नजाने, हामी अलिकति मान्छे हामी सेवा दिने हो, एकदम बिरामीको अवस्था हेरेर अब उहाँलाई त्यस्तै ड्याङ्ग्रो ठटाउनु पर्ने भूत फाल्नु पऱ्यो भनेदेखि हामी साँगोमा लगेर त्यहाँ
नयाँ
ए
गर्ने। यहाँ चाहिँ गुरुको विशेष भेटघाट मात्रै, गुरुलाई शान्त पनि चाहियो नि त। अब तपाईँको बिहानदेखि बेलुकासम्म लाहाडे लाहाडे छ, न खाना पिउन, अब तपाईँ उहाँ जस्तो एउटा व्यक्तिलाई चाहिँ तपाईँको शान्तिको र मतलब ध्यानको आवश्यकता छ। जस्तै मेरो चाहिँ पहिलादेखि उहाँलाई गुरुलाई मेरो अनुरोध के थियो भनेदेखि गुरु चाहिँ तपाईँको भेट्दाखेरि पनि मान्छेले टाइम लिएर आओस्, उहाँसँग भेट्दाखेरि मान्छेले यो फिलिङ नै अर्कै हुन्छ।
ए
किनभने त्यो हामी त एउटा भगवान्को भक्त भएको हैसियतले उहाँलाई मैले प्रकाश भुजेल भनेर चिनेको छैन, मैले प्रकाश गुरु भनेर चिनेको छु क्या। त्यसकारण राम्रै हुन्छ।
अहिले जस्तो अघि भर्खरै तपाईँले भन्नुभयो गुरुको झन् झन् समस्या बढ्दै जान्छ, त्यति नै त्यो हिसाबले आम मान्छेहरूले नागरिकले चाहिँ अझै उहाँहरूको मनमा अझै बस्न सफल हुनुभयो भन्ने कुरा गर्नुभयो, यो खास कस्तो?
त्यो त यस्तो तपाईँको मान्छेले केही वर्षमा मान्छेको खोला फर्किन्छ भन्छ नि, अब मान्छे सत्ययुगमा फर्क्यो क्या। अब प्रकाश गुरुले आज गरेको कुरा त विगतमा हाम्रो आमा बुवाले गर्दै आएका हाम्रो परम्परा हो नि, यो हाम्रो धर्म भनेको। जस्तै अहिले बिदाईको कुरा गरौँ न, एउटा बिदाई पनि तपाईँको हिजो धर्मको हिसाबले हाम्रो हिजो त औँसी पूर्णिमामा रहेछ त, के अरे बिदा पनि भगवान्को हिसाबले।
हो।
आज शनिबार भने शनिबार त हाम्रो होइन रहेछ नि, यो त एउटा तपाईँको विदेशीको छुट्टी हामीले पारिदिएको रहेछ,
ए भनेपछि शनिबार नेपालीको छुट्टी होइन र कसको छुट्टी रहेछ खास यो?
नेपालीको छुट्टी होइन नि यो त तपाईँको, यो त विदेशीको छुट्टी, विदेशीले त्यसरी बार मिलाइदियो। यिनीहरू काम गर्दा गर्दा थाकेपछि रेस्ट होइन। हामी त भगवान्लाई पूजा गर्ने दिनमा चाहिँ हाम्रो नेपालको परम्परामा चाहिँ त्यो दिनमा चाहिँ छुट्टी रहेछ वास्तविक चाहिँ। म तपाईँको
नेपालको अनुसार चाहिँ नेपाली टाइम टेबल अनुसार नेपालको आफ्नो प्यारो छुट्टी चाहिँ कहिले रहेछ खास?
प्यारो छुट्टी चाहिँ तपाईँको हाम्रो महिनामा एक दिन पूजा अथवा आफन्त भेट्ने त्यो विधिपूर्वक भनौँ न औँसी पूर्णिमा। अब तपाईँको भगवान्लाई हाम्रो गाउँघरमा त कस्तो परम्परा छ भने अहिले पनि म 13वटा मठ मन्दिर बनाएर केपी ओली जुन वर्तमान प्रधानमन्त्रीदेखि लिएर राजेन्द्र लिङ्गदेनदेखि लिएर हाम्रो कालिदास बाबासम्म रुई भ्यालीमा जानुभएको छ।
सम्माननीय प्रधानमन्त्रीज्यू।
मैले शिवको मूर्तिहरू स्थापना गरेको छ। तर मैले हजुरको त्यो अघि छुट्टीको हिसाबले भन्नुपर्दा अहिले हाम्रो गाउँघरमा के छ भनेदेखि औँसी पूर्णिमा हाम्रो हालो जोत्दैन, त्यहाँ मासु खाँदैन, त्यो दिनमा तपाईँ सबैजना रेस्ट गर्ने हो।
अब तपाईँको 6-6 महिनामा एक एक वर्षमा त्यो भगवान्हरूलाई हरेक दिनमा हिजो मान्छेले बलि चढायो भने अहिले अन्डा दिएर हुन्छ, के फुल दिएर हुन्छ। भगवान्ले हामीलाई क्षमा दिएर तिमीले खसीको ठाउँमा अन्डा दियो भने म मान्छु भनेको छ। मानव कतिसम्म मात्यो भनेदेखि त्यो कामै नगर्ने। मैले यो गुरुसँगै जोड्न खोजेको। आज तपाईँको प्रकाश गुरुले गरेको कुरा चाहिँ सबै घर घरमा हामीले उहाँसँग गएर सिकेर पूजा गर्नु पर्थ्यो, अनि बल्ल मानवताको एउटा नाता सम्बन्ध जोड्थ्यो। आज मान्छे के भइदियो, उहाँ जस्तोले यस्तो विधिपूर्वक तपाईँको उपचार गरेर चाहिँ जुन त्यो नैतिकता सिकाएर जुन धार्मिक सिकाउँदाखेरि उहाँलाई फटायो भने समाज अब तपाईँको डोनाल्ड ट्रम्पले मजाले प्रमाणित गर्दै आइरहेछ क्या। अब तपाईँको यो केही संस्थाहरूले, म यो क्रिस्चियन हिन्दू म भन्दिनँ, मानव हो सबै, तर अब त्यो संस्थाहरू हराउँदै जान्छ हजुरको। किनभने अब विदेशीले पैसा रोक्यो, रोकेपछि चलखेल गर्न पाइँदैन, नगरी नपाइसकेपछि मान्छे के गर्छ भने बाध्य भएर आफ्नो धर्ममा फर्किनुपर्छ।
तर यो हिसाबले हेर्दै गर्दा हामी नेपाली पनि सक्षम छौँ नि, हामी अपाङ्ग त होइन नि, हामीले आफूले काम गरेर हाम्रो बच्चा छोराछोरी पाल्न सक्दैनौँ।
होइन, त्यो त तपाईँको हामी अपाङ्ग थिएन कि, तर हामी बाध्य भएर आफैले आफूलाई अपाङ्ग बनाएर हिँड्यो नि त। जस्तै अहिले प्रकाश गुरुले झारफुक गरेर मान्छेलाई ठिक हुन्छ भन्दाखेरि उसलाई उसको आमा बुवाको परम्परा रीतिरिवाज त्यही थियो। अब के भइदियो भनेदेखि मान्छे छिटोमा मतलब भनौँ न एउटा अर्कोतिर गइदियो।
छिटो डेभलप हिसाबले जान्छ।
जस्तै अहिले प्रकाश गुरुले गरेको काममा मैले एउटै मात्रै कुरा गर्छु, म अघि पनि भने म प्रमुख सल्लाहकारको हैसियतले कुन चाहिँ मान्छेलाई तिमीले यति पैसा दिनु पूजा गर्छु भन्ने रेकर्ड छ हाम्रो। तपाईँ पनि धार्मिक हिसाबले निको होस् भनेर भगवान्मा हामी मन्दिरमा फुल किन लान्छ त? हामी भगवान्ले फुल ल्याऊ भनेर लगेको त होइन, हाम्रो स्वार्थको लागि लगेको त होइन। भगवान्ले चाहे फुललाई त्यो स्वीकार गर्यो गरेन त्यो पनि थाहा छैन। तर प्रकाश मानव सेवामा पनि तपाईँलाई इच्छा लाग्छ 5-10 रुपियाँ हाल्यो भने
तपाईँ जस्तो प्रकाश मानव सेवाको वरिष्ठ सल्लाहकार भएको नाताले तपाईँलाई चाहिँ कतिको विश्वास लाग्छ उहाँले गरेको कामप्रति चाहिँ?
मलाई त तपाईँको 100 होइन 1000% मलाई विश्वास छ। म एउटा मठ मन्दिर निर्माण र मर्मत गरेको हैसियतले आज तपाईँको हामी एउटा तामाङको छोराले हामी एउटा एक किसिमले भनौँ भने हामी त तपाईँको जन्म नै एउटा शिवको भक्त भएर हामी त झाङ वन समुदायको भित्र पर्छ। हाम्रो घरमा प्रत्येक वर्ष एक दिन वन समुदायको हिसाबले हामी पूजा गर्छौँ। हामी त किनभने हिजो हामीले पालेको टुप्पीदेखि लिएर रुद्राक्ष मालादेखि लिएर आज जुन किसिमको जुन हाम्रो बाबुबाजेले गरेको कर्म जुन प्रकाश गुरुले चाहिँ त्यो समाजलाई विपुल फुकिदिनु भयो नि।
ठिक छ, तपाईँले यो भन्दै गर्दा अहिलेको नयाँ जेनेरेसनले चाहिँ किन यो धामी झाँक्री भनौँ अथवा भगवान्प्रति अलिकति चासो भनौँ अथवा विश्वास निकै डाउन भएको अवस्था हामीले देखिरहेका छौँ।
त्यो होइन, बढ्दै चाहिँ गएको छ। तपाईँले चाहिँ नझुक्काउनु न मान्छेलाई।
न न न मान्छेहरूले कतिपयले भन्दो रहेछन्।
समाजमा अहिले बुझ्दैछ कि मेरो धर्म के हो, म कुन वेमा जानुपर्छ भनेर अब चाहिँ बुझ्दैछन्। बिर्सिसकेका थिए, निदाएपछि फेरि उठ्नलाई त बिम्झिन्छ, तर टाइम टेबलमा उठ्नलाई छोडेको थिएँ क्या। अब 5 बजे उठ्नु थियो त 11 बजे उठेँ क्या। भनेको अरूले गएर सुन खोजेर ल्याउने बेलामा आफू नुन खोज्न गएर त हुँदैन नि। भनी अहिले धर्मको बरु प्रचारले गर्दाखेरि गाउँ गाउँमा फालेको ढ्याङ्ग्रोहरू फेरि पनि छोरा नातिले सम्हालेर बाउबाजेको रुद्राक्ष माला लाएर हिँडिरहेको छ।
अहिले जस्तो तपाईँले एउटा संस्थान चाहिँ दर्ता गराएर अहिले धेरैजना चाहिँ सदस्यहरू बनाइरहेको अवस्था हामीले देखिरहेका छौँ होइन? के झाँक्री के पो संस्था
अहिले हाम्रो नेपाल तान्त्रिक विश्व झाँक्री महासङ्घ अब केही दिन पछाडि दर्ता हुँदैछ। हाम्रो प्रदेश, केन्द्र अनि तपाईँको चाहिँ जिल्ला यी सबैलाई चाहिँ हामी एक समेटेर एक ठाउँमा राखेर देशैभरिका माता झाँक्रीहरूलाई चाहिँ एकै ठाउँमा एकबद्ध भएर अगाडि बढ्नको लागि र हाम्रो हक अधिकारको लागि।
देशैभरिको?
यहाँ संस्था त आए 5500 लिए, भोलिपल्ट अप्ठ्यारो परे बेलामा चिन्दिनँ म, हाम्रो संस्थाबाट चाहिँ कारवाही भएको छ, यस्ता यस्ता कुरा गर्ने संस्थाहरू धेरै छन् क्या।
तर कतिपय हामीले सामाजिक सञ्जाल भनौँ अथवा विभिन्न मिडियामा देख्छौँ नि, कहिलेकाहीँ उपचारको नाममा चाहिँ त्रिशुल घोपिएका होइन, मान्छेको ज्यानसम्म गएका कुराहरू पनि आउँछन्, यसलाई कसरी हेर्नुहुन्छ?
अब यो त्रिशुल घोपिएका, यो ज्यानैसम्म गएका, उसको छैठौँमा लेखेको भाग हो त्यो होइन, छैठौँमा लेखेको भाग हो। अब उनले के हिसाबले घोचिन्थ्यो हामीलाई त्यो कुरा नि थाहा छैन। अब हामीबाट घोचिँदैन, अरूबाट घोचेको कुरा हामीलाई चाहिँ सुनाउनु त्यति उचित हो पनि होइन।
भोलि तिनै व्यक्तिहरूलाई पनि तपाईँले समेटेर सदस्य बनाएर अगाडि बढ्दै गर्दा त्यहाँ समस्या क्रिएसन हुँदैन भन्न पनि नसकिने अवस्था रहेन नि।
होइन, हामी त पहिला छानबिन गरेर हाम्रो संस्था महासङ्घले छानबिन गर्छ, हाम्रो केन्द्रीय कार्यालयबाट देखिबाट ल्याएर चाहिँ प्रदेश होइन विभिन्न जिल्लाहरूबाट सबै झाँक्रीलाई समेटेर झाँक्री गुरुहरू अगाडि राखेर त्यो विधि विधान के हो त, हाम्रो संस्कार के हो, कसरी गर्ने हो त, जानेन भने बरु छोड्ने, कहाँ त्रिशुल घोप्ने, डमरुले हान्ने, ढ्याङ्ग्रो ठोक्ने, त्यो भनेको त जान्दै नजानेको मान्छे, कुनै विद्या नभएको मान्छेले हो।
ल ठिक छ गुरु, अब के अरे हाम्रो सरलाई भन्छु, फिल्म सरलाई होइन, अब के छ त यहाँ दिने के रहेछ, गुरु बस्ने भन्ने कुरो भइरहेछ।
यसमा चाहिँ यस्तो छ, गुरुले चाह्यो भनेदेखि यो नदिने भने हुँदैन, यो मेरै साथीहरूकै हो।
कहाँ हो भनौँ?
ए
अब मेरो भतिजीले नै यो के अब खाली राख्नुभन्दा यो गर्छु भनेर गरिरहनु भएको रहेछ। गुरुलाई मैले अब चाहिँ कसरी लानुपर्छ भनेदेखि अब तपाईँको हो हल्ला कम गर्ने, यो उहाँ त त्यत्तिकै त पनि सत्यतामै हुनुहुन्छ।
भोलि फेरि प्रकाश गुरु आइसकेपछि पुरै बाटो साटो जाम तथा नाम भयो भने त फेरि गाह्रो पर्न पहिला जस्तै।
यो त्यो त यस्तो हो, हामीले त्यो चिजहरू अप्लाउनु भएन। अब त्यो सत्य तथ्य छान्ने त कानुन हुन्छ नि हजुरको।
न त्यो भन्न खोजे होइन मैले, न त्यो भन्न खोजेन मैले भन्न खोजेको भोलि प्रकाश गुरुले स्वयं यहाँ आश्रम राखिसकेपछि भोलि भनिन्छ नि, त्यसै पनि प्रकाश गुरुलाई धेरैले मन पराउनुहुन्छ, कतिले गाली गर्नुहुन्छ, अलग पाटो।
यो त्यसरी
भोलि उहाँले यहाँ राखिसकेपछि वरिपरि गाडी नै गाडी, मान्छे हुन्छ नि, हुलदङ्गा त आइ नै हाल्छ। त्यसमा चाहिँ कसरी तपाईँले निर्णय गर्नुहुन्छ?
त्यसमा चाहिँ यस्तो छ, हामी सिस्टम हामीले त्यसरी कसैलाई डिस्टर्ब हुने हिसाबले हामी गाडी राख्दा पनि राख्दैन। जुन हामी भक्तजनहरूको गाडीको पार्किङ हामी व्यवस्था गर्छौँ, अर्को त्यो पार्किङ लिएर हुन्छ कि कसरी हुन्छ। अब किनभने प्रकाश मानव सेवाले मान्छेलाई सेवा दिने हो, उहाँलाई कुनै तपाईँ अब उहाँ जस्तो एउटा युवा मान्छेले काम गरी खान सक्नुहुन्न होला त अनि, तर त्यो मान्छेले तपाईँको केही गरिरहेको मान्छेले यसो गर्दा अघि नै हजुरले एउटा शब्द के भने धर्म मासिँदै गयो, त्यो मासेर नै आज मानवता हरायो। आज तपाईँको उहाँ जस्तो मान्छेले यो विपुल भुक्ता साथ अहिले तपाईँको अघि उहाँले गुरुले नै भन्नुभयो, हाम्रो गाउँघरमा अहिले ढ्याँडोलाई पूजा गर्ने समय आयो।
हो, खोला फर्कियो।
ओहो, झाँक्री पनि यस्तो हाइलाइट हुँदो रहेछ नि त नि। हामी त यो ढ्याङ्ग्रो भनेको त यस्तो चिज रहेछ, जस्तै अहिले प्रकाश गुरुलाई कुन ठाउँमा जाँदाखेरि रोकछेक हुन्छ ल भन्नु, नेतालाई नपाउने सम्मान छ, धनीलाई नपाउने सम्मान पाइरहेछ। यो गुरु भनेको नेता जो पनि गर्न पाइन्छ, पुग्छ पनि पदमा, तर गुरुको जो यो शब्द, यो तपाईँको एउटा भगवान्ले पठाएको यो एउटा अवतार हो।
अनि अर्को पनि म भन्छु ठ्याक्कै अबको पर्यटक मन्त्री भनेको चाहिँ धामी झाँक्रीहरूले पाउनु पर्ने हो क्या।
अबरबाडी हो।
अब कहाँ अब पर्यटक घुमेकै छैन, आफ्नो देशको चाहिँ मौलिकता, आफ्नो देशको चाहिँ त्यो के भन्छ धार्मिक भाषा भूषाहरू बुझेको छैन, ल र मन्त्री बनाइदिएछ, कुन देउतालाई के पूजा गर्नु।
ल ठिक छ, तपाईँ राजनीति विषयमा नबोल्ने भन्नुहुन्थ्यो होइन?
होइन, राजनीतिको कुरा होइन क्या, यो चाहिँ हुनुपर्छ भन्नु खोजेको भइदिए
यस्तो भइदिए राम्रो हुन्थ्यो भने जस्तै
ए भन्नु
हुन्थ्यो।
कुनै पनि अब जस्तै हामीले त्यो पर्यटन मन्त्री मात्रै नभइकन गुरुको कुरा काटे सरी यातायातको मन्त्री बनाउँदा पनि त्यो मान्छेले रोडको विषयमा बुझोस् क्या,
सांस्कृतिक म
ए मतलब तपाईँले
वन मन्त्री बन्दाखेरि वनको मन्त्री वनको विषयमा बुझोस्। आज तपाईँको शिक्षक सम्बन्धी बुझोस्।
शिक्षा मन्त्री हुँदाखेरि शिक्षा सम्बन्धी चाहिँ ओके।
जस्तै अहिले रुख बेचेर प्लाइबोर्ड किन्ने मन्त्री छ यहाँ हाम्रो देशमा, सुन्नुहोस् है, भएको जति रुख बेच्छ प्लाइबोर्ड इन्डियाबाट ल्याउँछ कि। यहाँ हेर्नुहोस् है, शिक्षा मन्त्री कस्तो छ भनेदेखि उसले शिक्षक त आफ्नो ज्ञानै नलिएको मान्छे हो।
प्लाइवुड।
यो हामीले पर्यटनको मन्त्रीको कुरा चाहिँ किन गरिरहेछौँ भने
8 क्लास पनि चोरेर पास गरे।
ल ठिक छ फिलिप सर, त्योभन्दा पनि अब हामी अन्तिममा छौँ होइन।
पर्यटनसँग धेरै नैतिकता जोडिएको हुनाले भनेको।
गुरु के छ, कहिलेबाट यहाँ मिल्यो भने कहिलेबाट सुरुवात के छ,
आज हामी
छलफल गर्छौँ।
छलफल गर्ने
को टिम छलफल गर्छौँ, मानव सेवाको सिङ्गो टिम बसेर चाँडै नै प्रकाश मानव सेवाले चाँडै नै फेरि बौद्ध गेट अगाडि नै महानगरभित्र नै मानव सेवा सर्ने प्रयासमा चाहिँ गर्नेछौँ।
प्रकाश मानव सेवा प्रयासमा हुनुहुन्छ भने।
अब के हुनेछ कसो हुनेछ हाम्रो फेसबुक टिकटकमा अपडेट भइराख्दाखेरि राम्रो हुनेछ।
हस्, यहाँहरूलाई धन्यवाद छ। हस्।
Thank you so much.